आगो विगतमा लागे कि लागेन यो वनमा?
आगो त अहिले 2 वर्ष भयो। आगो लागेको त सुरुदेखि नै लागेको छ, एक दिन पनि नलागेको 2 वर्ष भयो।
नलागेको कि लागेको? तर 2 वर्ष भयो नलागेको। वन विनाशका घटनाहरू भएका हुन्छन्। वन विनाश हुनुका कारणहरू मध्ये के के हुन् जस्तो लाग्छ वन विनाश?
हालको अवस्थामा वन विनाश भनेको सबभन्दा बढी नै
आगो लाग्ने,
आगो लागिले हुन्छ। विगतका दिनमा चोरी निकासी गर्ने क्रममा खुला चरीचरण, मेन आगो र खुला चरीचरण हो।
चोरी निकासी, खुला चरीचरण हैन?
चोरी निकासी विगतको दिनमा भए, अहिले धेरै कन्ट्रोल भएको छ।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। यति बेलाको संवाद हामी वन क्षेत्रतिर केन्द्रित राख्नेछौँ। बढ्दो गर्मी, हावाहुरी र खडेरीका कारण वनमा अनियन्त्रित आगो, जसलाई वन डढेलो भन्ने गर्दछौँ, यो लाग्ने मौसम पनि हो र विगतमा वन डढेलो लाग्यो कि लागेन, लागेको भए कसरी नियन्त्रण गर्यो र वनभित्र भएका कामहरू के कस्ता छन् संरक्षणको क्षेत्रमा, सदुपयोग र सम्वर्धनको क्षेत्रमा, र वनले समुदायमा सामुदायिक विकास निर्माणका कामहरू पनि केही गरेको छ कि, यही सेरोफेरोमा संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ हामीले दाङ देउखुरीको गढवा–१ जेठान गाउँ स्थित लक्ष्मी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष देवीलाल थारु कुमाल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार सर।
कहिलेदेखि सामुदायिक वनमा अध्यक्ष भएर काम गर्नुभएको छ?
सामुदायिक वनमा अध्यक्ष भएको अहिले तेस्रो पटक हो मेरो।
तेस्रो पटक। कति वर्ष कार्यकाल हुन्छ?
यो कार्यकाल बीचबीचमा नवीकरण गर्न अलिकति अप्ठ्यारो भएको हुनाले र विगतका दिनमा सीमित कटानी हुने, सीमित पैसाले सारा काम गर्नुपर्ने भएको हुनाले मानवीय विकास, वन विकास, त्यसपछि विपन्न वर्गका विकास अलिक कम भएको हुनाले लास्टमा पैसा नपुगेको हुनाले कोही 2 वर्ष 3 वर्ष ग्याप भएर नवीकरण गर्नुपर्ने अवस्था थियो त्यो बेला। अहिले पनि लोन लिएर नै नवीकरण गरे हो।
नवीकरण गर्नुभएको छ।
हजुर।
अब वनभित्र यहाँ लामो समय भयो नेतृत्वमा रहेको, संरक्षण सम्वर्धन र सदुपयोगको पाटोमा के कस्तो गर्नुभएको छ? संरक्षण क्षेत्रमै भनौँ न, वनको संरक्षण कसरी गर्नुभएको छ?
विगतका दिनमा बहुत अप्ठ्यारो थियो। अहिले बिस्तारै बिस्तारै सामुदायिक उपभोक्ताहरू, सामुदायिक वनभित्रका उपभोक्ताहरू अलिकति सचेत हुन लाग्छन्, पहिलेभन्दा कैयौँ सचेत हुन लाग्छन्। र यो जुन अहिले नेपाल सरकारले ल्याएको नीति ठेकदार र यो उपभोक्ताभित्र बराबर भएको हुनाले अहिले चाहिँ चोरी निकासी बहुत कम भएको हुनाले अहिले यो संरक्षण गर्नलाई धेरै सहज भएको छ, धेरै सहज भएको छ। चोरी निकासी कम, धेरै कम न्यून भएको, किनभने अब त्यही रेटमा समूहले उपलब्ध गराइराखेको अवस्थामा अब चोरी निकासीको किन्ने त समय नै रहेन।
चोरी निकासीको बजार न्यून भयो, जुन कि उपभोक्ताले त्यसको त्यही रेटमा, त्यही मापदण्डमा उपभोक्ताले ग्राहकलाई भनौँ न, आफ्ना उपभोक्ता समूहहरूले आफ्ना उपभोक्तालाई पुर्याउने भयो, त्यसले गर्दा संरक्षण भयो।
हजुर हजुर हजुर,
वनभित्र फेरि सम्वर्धनका एक्ल्याउने पत्ल्याउने झाडी सफाइ आदि चिजहरू पनि गर्नुभएको छ।
यो भइराखेको छ सर। कार्ययोजना अनुसार यो प्रत्येक वर्ष एक्ल्याउने पट्ल्याउने त्यो अब जति काठ हुन्छ नजिकका सालहरू काट्ने क्रममा त्यो जस्तै कोही फारमहरू बनाउने क्रममा अनि गोठ खोरहरू बनाउने क्रममा त्यो युज हुन्छ। अनि प्रत्येक वर्ष 4 देखि 10 वटा खोर घर फारमहरूलाई त्यो एक्ल्याउने पट्ल्याउने र झाडी सफाइबाट गइरहेको छ।
त्यसबाट आपूर्ति गरिराख्नु भएको छ।
हजुर
अब मूल काठ चाहिँ केबाट आपूर्ति भएको छ त? अब कटान मुछान घाट के अरे ढलापडा यी आदि चिज सङ्कलन भएको छ कि छैन, अथवा अहिले भनेको त्यो समृद्धिका लागि वन भन्छ अथवा दिगो वन व्यवस्थापन, उहिलेको वैज्ञानिक वन व्यवस्थापन, यो वन प्रणाली लागू भएको छ कि छैन?
छ सर। अहिलेको नवीकरण नै दिगो वन विकासको प्रणालीमै यो नवीकरण भएको छ। र अहिले म पहिलो पटक एकपटक मात्रै वनबाट यो कटान मुछान गरेर बिक्री वितरण गरियो, बाहिर गएन, उपभोक्ताभित्र नै। र एक वर्ष ग्याप गरियो अनि केही लकडी बचेको हुनाले हामीलाई त्यो पैसा कमाउने उद्देश्य होइन कि वन बचाउने उद्देश्यले यो सामुदायिक वन खुलेकै नै त्यही हो। कतिपय अब आफ्नो आफ्नो त्यो सोच र नेतृत्वको के भन्छन् सोचमा फरक पर्ने हो। मेरो विचार के छ भने लकडी यदि उपभोक्ताले पुगेछ भनेपछि कटान किन गर्ने भनेर म यो अहिले दोस्रो पटक हो यो बर्खापट सिँचाइमा परेको यो त्यो बर्खापट आयोजनैबाट
बर्खापतको सिँचाइ लाइनमा अथवा कुलोमा परेको यो वन पैदावार सङ्कलन गर्नुभएको छ।
परेको, हजुर त्यो सङ्कलन
यो बड्का पथबाट निस्केको पनि समूहलाई दिन्छ कि अथवा बड्का पथले आफैले लैजान्छ?
होइन, सबै त्यो आफ्नो आफ्नो मतात्मक कटाई कटान मुछान सारा गर्छ।
सबै समूहलाई दिन्छ।
लास्टमा अब त्यो उसको त्यो सबै काम भ्याएपछि समूहले नै हस्तान्तरण गर्छ।
अब समूहले माग सङ्कलन गरेर उपभोक्तालाई दिने हो कि अथवा सिधै व्यवसायीलाई दिन्छ फेरि?
यो सबभन्दा पहिले त हामी कटानभन्दा अगाडि नै माग सङ्कलन गर्छौँ। माग अनुसार हामी चाहिँ नि त्यहाँ यति सेफ्टी लकडी माग भएको छ भनेर हामी त्यो हिसाबले कटान, तर त्यो कटानको हकमा हो। यो कुलोमा पर्ने, कुलोको क्षेत्रभित्र पर्ने सबै कटान गर्यो। त्यसको कारणले अलिकति बढेको हुनाले लगभग 4000 समथिङ सेफ्टी हो यो क्युबिक। त्यसमध्येमा आपूर्तिले पनि दिनै पर्यो भन्ने हिसाबले हामी पूर्व छलफल र अनुमान, त्यसपछि 2300 समथिङ उपभोक्ताको माग त्योभन्दा बढी नै थियो। तर कसैले लाग्छ, कसैको पैसा हुन्न, कसै हुँदैन, कोही घर हुन्छ, कोही बाहिर काममा गएको हुन्छ, त्यो हिसाब त्यो गरियो।
अब पैसै नहुनेलाई के गर्नुहुन्छ त?
अरू अरू हजुर
पैसै नहुनेलाई के गर्नुहुन्छ?
त्यो तिनको लागि आवश्यक पर्नेलाई हामी अहिले त्यो योभन्दा अगाडि
जस्तै अति विपन्न वर्ग भनौँ न,
अति विपन्न वर्गहरूलाई हामी अब चाहिँ नि भाग बचाइदिन्छौँ यताउता गरेर। अझैसम्म नि हामीले जुन यो टोयलेट बनाउने सरसफाइ अभियान भएको अवस्थामा हामी 4-5 घर टोयलेटको लागि त्यो निःशुल्क दिएका छौँ। होइन भने त्यो विपन्न वर्ग भए पनि लगेका छन्। अहिलेसम्म नि पैसाको कारणले घर बन्दैन, यो भएको छैन, लकडी बिना मेरो रोकेको छ भने कसैले भनेको छैन।
भनेका छैनन्। अब सम्वर्धनको पाटोमा पनि काम गर्नुभएको छ, सदुपयोग पनि राम्रै भएको छ, संरक्षण क्षेत्रमा पनि काम गर्नुभएको छ। यति गर्दा गर्दै पनि यताकता वन विनाशका घटनाहरू भएका हुन्छन्। वन विनाश हुनुका कारणहरूमध्ये के के हुन् जस्तो लाग्छ? वन विनाश,
हालको अवस्थामा वन विनाश भनेको सबभन्दा बढी नै
आगो लाग्ने,
आगो लागिले हुन्छ। विगतका दिनमा चोरी निकासी गर्ने क्रममा खुला चरीचरण, मेन आगो र खुला चरीचरण हो।
चोरी निकासी, खुला चरीचरण होइन?
चोरी निकासी विगतको दिनमा भए, अहिले धेरै कन्ट्रोल भएको छ। प्रत्येक टोल टोलमा वाडा वाडामा दुई चारजना त्यो फटाहा, चोरी, चण्डले, बदमास अरूलाई उचाल्ने किसिमको हुन्छन्, त्यो प्रत्येक टोलमा हुन्छ। त्यस्ता मान्छेले मनपरी गर्छन्, एउटा दुइटा भइरहेका छ, भइहाल्छ, जङ्गल हो, त्यो सामान्य छ अहिले।
आगो विगतमा लागे कि लागेन यो वनमा?
आगो त अहिले 2 वर्ष भयो, आगो लागेको त सुरुदेखि नै लागेको छ, एक दिन पनि नलागेको 2 वर्ष भयो।
नलागेको कि लागेको? तर 2 वर्ष भयो नलागेको।
अहिले अझै त गएकै छैन, 1 वर्ष भनौँ न। अब अहिले पनि अब यो हामी त्यो आगो अग्नि नियन्त्रणको लागि हामी प्रत्येक 4 खण्डमा विभाजन गरेका छौँ।
वनलाई
वनलाई 4 विभाजन गरेका छौँ। एउटा पूर्वदेखि पश्चिम सिमाना, एउटा माथि लेकदेखि यहीँसम्म अग्नि रेखा
अग्निरेखा निर्माण भइसक्यो।
निर्माण भएको छ सर। त्यो हामी सोझो पुरै केही नराखेर कटान गरिदिएका छौँ सफा। अनि त्यो बढाएर अहिले हामी यो एक वर्ष के भनेपछि अगाडि हामी यो कार्यक्रम सुरु गऱ्यौँ अनि पात 50% जति झरिसकेको अवस्था थियो, अरू झरेको थिएन। त्यो बेला नै हामी चाहिँ नि अग्निरेखामा पुरै थुपारेर सफा गरेर जलाइदियौँ। जलाइसकेपछि केही दिनमै झर्ने क्रम रहिरहन्छ यो चैत फागुन चैतसम्म। अनि हामी त्योभन्दा अगाडि नै त्यो कार्यक्रम गऱ्यौँ। गरिसकेपछि त्यो फेरि पात यस्तै भएको हुनाले पात पटिङ्ग फेरि आगो लाग्यो हेर्नुहोस्। आगो लगाइसकेपछि सारा यहीँसम्म नजिकसम्म पुग्यो हेर्नुहोस्। त्यही भएर अहिले हामी यो वर्षमा अहिले हामी सरसफाइ गरेका छैनौँ। अब हामी यो नयाँ वर्षपछि पुरै साफ गरेर अनि
जुन निर्माण भएको अग्निरेखा छ त्यसलाई सफाइ गर्नुहुन्छ अब नयाँ वर्षमा।
सफाइ सफाइ गर्ने।
अग्निरेखा पनि एउटा निर्माण गर्नु पूर्व आगोबाट बचाउने एउटा उपाय होइन?
हजुर, खण्डमा लागेन भनेपछि अग्निरेखा वारपार गर्न अलिक अप्ठ्यारै पर्छ आगोलाई।
आगो खास गरी कताबाट आउने गर्छ?
आगो हाम्रो पहाडैबाट आउँछ। त्यो अब यहाँ लगभग म पहिले पनि भने सर, धेरै जस्तो उपभोक्ता सचेत भइसकेको छ। विगतका दिनमा
आफ्ना उपभोक्ताहरूले पनि लाउने गर्छन्?
यो कतै कतै जस्तै मोमो टिप्ने बेला, सरसफाइ गर्ने बेला त्यो थुपारेर लगाउँथे, त्यो आगो राम्रोसँग ननिभेको हुनाले चारैतिर फैलिने अवस्था थियो, गरेकै हो। त्यसपछि यहाँ प्रायः जसो आगो लाग्नुको कारण यो चोरी सिकारी।
चोरी सिकारी।
चोरी सिकारी अब भन्ने हो भनेपछि अलिकति गाह्रै पर्छ, होइन भने अब तिनीहरू चारैतिरबाट आगो।
चोरी सिकारी जस्तै अब भरुवा बन्दुक हानेर त्यसबाट निस्केको टालाहरूले आगो लाग्छ अथवा नियतवश चोरी सिकारी गर्नेहरूले नै आगो लाएर त्यो जङ्गली जनावरलाई ट्र्यापमा पारेर मार्ने त्यस्तो गर्छ?
त्यो भरुवा बन्दुकको लट्टाबाट लाग्ने बहुत कम सम्भावना हुन्छ, कुनै कुनै सयमा 5% भनौँ न त्योबाट हुन्छ। बाँकी उहाँहरूले के गर्नुहुन्छ भने अप्ठ्यारो ठाउँमा आगो लगाइदिने अनि सजिलो ठाउँमा आफू बसिदिने। आगो लागिसकेपछि भाग्ने सजिलो बाटोमा भाग्छ, त्यही बेला यहाँहरूले शिकार गर्नुहुन्छ।
लागेपछि जङ्गली जनावरहरू सजिलो बाटो आउँछन्। चोरी सिकारी प्रमुख कारण आगो लाग्नुको कारण।
प्रायः म बढी यो प्रमुख कारण आगो बढी
अब आगो लागिनुभन्दा पहिला त अग्निरेखा निर्माण, यिनको सफाइ गर्ने आदि चिजहरू निगरानी राख्ने, वन हेरालोलाई पनि त्यो क्षेत्रमा खटाउने गर्नुहुन्छ होइन?
एकदम
लागिसकेपछि के गर्ने त अब?
लागिसकेपछि त्यस्तो आधुनिक किसिमको हाम्रो कुनै पनि चिज अब न रेड क्रसले दिएको छ, न त तपाईँको यो वातावरणले दिएको छ, अरू अरू ठाउँमा छ जो अलिकति टाठा बाटा छन्, यताउता छन्, त्यहाँ तालिम सालिम राख्छ अनि तालिम सालिम गरेर छोड्छ, उसले सब सिक्छ। तालिम सालिम त बिच बिचमा पनि गर्छौँ, तर सामग्री उपलब्ध भएको छैन। अहिले हामीसँग अलिकति बजेट छ यो आगो निभाउनलाई। अब त्यो अलिकति निर्णय गरेर फेरि त्यो अहिले अलिक अप्ठ्यारो छ। साधारण सभाले पास गरिदियो भने सजिलो हुन्छ, अलिक ठुलो रकम अब आफ्नै मनले अब 20-25 हजार जति हामी गर्छौँ, होइन भने त्यो चाहिँ निर्णय गरेर
ठुलो रकम त्यतिर खर्च गर्न पाइन्न बिना साधारण सभाको। अब आगो निभाउनका लागि के उपभोक्ताहरूलाई खाजा चिउरा आदि चिजको व्यवस्था गर्ने अथवा सामग्री खरिद गर्ने?
अप्ठ्यारो हुन्छ सर। यो हामी गरिरहेका छौँ। जस्तै यो झाडी सफाइ भयो अनि अग्निरेखा सफा गरेर त्यसले आगो सागो लगाइदिने र निभाउने। त्यसमा हामी अरू उपभोक्तालाई प्रत्येक घरधुरी पछि उपभोक्तामा आबद्ध भएको उपभोक्ता सबै उठ्छ। अनि त्यो हामी एक पटकमै कन्ट्रोल नगर्न सकेपछि हामी 20-20 30-30 जनालाई गर्छौँ, तिनीहरूले 50 रुपियाँ बराबर हामी खाजा जस्तो दिन्छौँ।
खाजा दिएर उहाँहरूले नियन्त्रण गर्नुहुने।
हजुर हजुर।
यो आगो लागेपछि सबै उपभोक्तालाई जानकारी हुन्छ?
आगो लागेपछि हामी अहिलेसम्म नि अपरझट हो, त्यो दिएको छैनौँ। अनि आगो लागेपछि देख्ने बित्तिकै हामी हाँक हाल्छ, अगाडि छ हाँक हाल्छ। अनि हाँक हालेपछि सबै जे जे छ आफ्नो अब त्यो च्याउला सत्तर कोही नजिक छ पानी बोकेर जाने, अनि त्यसरी हामी कन्ट्रोल गरिरहेका छौँ। एक साल लागेपछि हामी दमकल बोलायौँ, दमकल आउनुभन्दा पहिले नै हामी कन्ट्रोल गरिसकेको अवस्था थियो।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ।
हजुर,
अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र हाम उपभोक्तालाई, संरक्षण कर्मीहरूलाई के भन्नुहुन्छ?
म उहाँलाई सर्वप्रथम पहिलेभन्दा अहिले धेरै सचेत भइसकेको अवस्था छ। त्यस कारणले यो अहिले आगजनीको बहुत डर छ। कोही कुनै मान्छे दायाँ बायाँ चुरोट खाँदै हिँड्ने अनि सलाई लिएर हिँड्ने, उहाँहरूलाई सचेत भएर यो वन मात्रै डरेर हुँदैन, कति यो वातावरण सुधार्ने यो वन्य जन्तुहरू हुन्छ, वन्य विविधताहरूलाई संरक्षण पनि हुन्छ। त्यस कारणले म यो अवस्थामा वनमा आगो लगाउनेलाई खबरदारी गर्ने र आफू पनि नलगाउने। जुन विगतको दिनमा सोच्छ आगो लगाएपछि च्याउ उम्रिन्छ अरे, फुट्की उम्रिन्छ, त्यसपछि जनावरलाई यताउता गरेर मार्छौँ खान्छौँ, त्यो अवस्था अब चाहिँ त्यो समय छैन। अब जनता सचेत भइसकेको अवस्था छ। त्यस कारणले म उहाँहरूलाई के सल्लाह दिन चाहन्छु भनेपछि यो अवस्थामा वनमा डढेलो लगाउन नदिनलाई आफू पनि नलगाउने, अरूले पनि सचेत बनाउने भन्न चाहन्छु।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।